यसले के को आधारमा भिख माग्यो भन्यो?
यससँग सक्दैन, यससँग सक्दैन बोलेर है।
ल बुढो अब बुढातिर लाग।
त यति भन्छु, त मर्ने, त तेरो मुखमा कोड, तेरो हात खुट्टामा कोड आएर मरेन भने त्यतिखेर
ल हेरिराख
शान्त होइन,
मर्छस्, त
गाईले
शान्त,
मर्छस्, त मर्छस्।
सरापेर मर्ने भयो त।
तर बस्नु बस्नु
तैँले
गाईले नजा
बस्नु,
यतिसम्म पाप बोलेछस्, यतिसम्म अधर्म बोलेछस्,
नजा, आइज बोल, आइज, किन राख्छस्? आइज न, आइज, आइज,
शान्त छ बस्नु।
आइज न, त जस्तो पतित है, तँ जस्तो नराम्रो आइमे नङ्ग्रा ख्याएर, नङ्ग्रा ख्याएर काम गरिरहेको।
सबै प्रमाण छ तँसँग, आइज न। दिने मान्छे मेरो बुढा, मौकी नराखिकन बहस गर्ने मान्छे
एउटा कुरा हामी point of
point of view भन्नु।
कुरा गरौँ है। तपाईँ बिहान फर्स्टमा उहाँलाई जानकारी नगराइकन उहाँको रुममा किन आउनुभयो?
किन आउनुभयो एक्लै?
त्यो जानकारी गराउने नगराउने हुन मलाई त थाहा थिएन, मलाई थाहा छैन, त्यो
कस्तो थाहा छ तपाईँ बच्चा हो, अन्त हो।
त्यो तपाईँले रियलाइज गर्नुहोस्, त्यो तपाईँको कमजोरी हो।
थाहा छैन,
किनभने बिहान मिडियाका साथीहरू तपाईँहरूलाई म भन्न चाहन्छु, हामी थियौँ र तपाईँले कमसेकम हामीलाई भने नि जानकारी गराएर,
अर्काको कोठामा तपाईँभन्दा अगाडि मिडियाको साथीहरू अलरेडी 3 जना छन् क्या यहाँ।
तपाईँको कोठामा यदि कोही नसोधिकन सुइसुई आयो भने त्यसलाई के भनिन्छ?
सबैलाई जानकारी गराएर आउनु पर्थ्यो। हजुर,
त्यो मलाई थाहा छैन। आएर मैले यसलाई पिटेको पनि छैन, मलाई थाहा
कस्तो थाहा छैन? बच्चा हो तपाईँ,
ल
भएन जानकारी।
लाटा हो।
पिट्नु भएन, तपाईँ आउनुभयो, पिट्नु भएन, किन भाग्नु भयो?
कस्तो पिट्नु भएन? पटापट
किन भाग्नु भयो?
भाग्न त मैले गङ्गा बहिनीलाई भनेर गङ्गा
यसले हात धुलाइ गरिरहेको छु भनिरहेको छ।
होइन, तपाईँ कुद्नु भएको भन्ने
बहिनीसँगै आउँछु, किन यसले त जे पनि आरोप लाउँछ नि, अहिले हान्यो भन्छ, पिट्यो भन्छ, भुत्लायो भन्छ होइन।
होइन, अनि तपाईँलाई त्यस्तो जे पनि आरोप लाग्छ भन्ने थाहा रहेछ त तपाईँ किन एक्लै आउनुभयो, फेरि किन जानुभयो त?
आरोप लाउँछ भने त किन आइस त अर्काको कोठामा?
आरोप लाग्छ भने तपाईँलाई थाहा रहेछ त,
थाहा रहेछ त अलरेडी।
उहाँलाई नै लिएर तपाईँ आएको भए हुन्थ्यो नि त।
थाहा नभए मान्छे तपाईँ पक्कै पनि होइन रहेछ।
त्यस्तो तपाईँलाई
कुरा
तपाईँ त मसँग इस्यु रहेछ त, समस्या।
थाहा थियो भने पहिला नै किन गङ्गालाई बोलाएर आउनु भएन त?
त्यो गङ्गासँग साथमा किन आउनु भएन
तपाईँ
एक्कासी तपाईँको
त?
त्यो आइडिया मलाई भएन, मलाई त्यो
एक्लै किन आउनु? कस्तो अनि
बच्ची छ भने
आइडिया भएन।
बच्चा हो, म्यानरलेस,
अगाडि आएर नआउनु भन्ने त हुँदैन नि त्यो पनि।
यो जस्तो एकदमै के अरे चालाक चतुर त म
दिमाग छैन।
तपाईँलाई एउटा प्रश्न
अनि चतुर
छैन नि त।
गर्छु है, ए बहिनी तपाईँ एकछिन चुप लाग्नु।
छैन भने किन बोल्न आउनु त?
तपाईँलाई एउटा कुरा गर्छु, उहाँहरूको सम्बन्ध नदीको दुई किनार होस् भन्ने नहोस् भन्ने तपाईँ चाहनुहुन्छ, डिभोर्स नहोस् भन्ने चाहनुहुन्छ भने पुरानो घाउलाई बाँदर घाउ जस्तो नकोट्याउनुहोस्।
मेरो बुढासँगको समस्या हो। किन ऊ सुकेको कुवा
उनीहरूको मिलन होस्,
हेर्नुहोस्, अब हेर्नुहोस्, अब
किन पानी हाल्न आउँछ के?
उनीहरूको राम्रो होस्, सुनाम छ, त्यो चाहना गर्नुहोस् तपाईँले।
हेमा एकचोटि चुप लागेर बस, म तँलाई के भन्छु है, चुप लागेर बस होइन।
मेरो घरबार बिगार्ने तिम्रो ऊ होइन के?
घरबार बिगार्न खोजेको होइन, मैले घरबार
के रमाइलो गर्न खोजेको?
त्यस्तो
बिगार्न खोजेको होइन।
तपाईँको भनाइ के हो त? निचोड के हो?
तँलाई मेरो बुढासँग बिहा गरेर बस्न मन छ भने जान बस, तँलाई कसले
मेरो भनाइ अब यसलाई सुन, यसलाई बोल्न दिनु,
होइन,
छोडिदिएको छ? सुत्नलाई पनि छोडिदिएको छ त।
हेमा दिदी एकछिन नबोल्नु नि।
सँगसँगै गएर मैले मेरो बुढा भेटाउनु सकेको त भेटेर बसिरहेछस् त।
हेमा दिदी, हामी निचोडमा जाउँ, निचोडमा जाउँ।
त्यो कुरा हामीलाई
तपाईँ किन
निचोड ल ल
राम्रोसँग थाहा छ। त मेरो बुढाले एक एक इन्फर्मेसन
आउनुभयो?
अर्काको चरित्र हत्या नगरौँ र
दिनु न।
मैले यसलाई अब सुन्नुहोस् है प्लिज है हेमा, प्लिज एकचोटि चुप लागेर बस होइन, चुप लागेर बस
असल असल कुरा मात्रै गरौँ।
प्रहरी लिएर आउने हो कि
प्लिज, प्लिज।
तिमी
मसँग छलफल गर्ने?
हो ल ल्याउनु,
शब्द प्रयोग गरौँ न कमसेकम एकअर्कामा।
ल हेमाजी एकछिन
ल ल ल चुप लागेर
तिमी
यसले
ल
भन्ने शब्द प्रयोग
मलाई
ल अब
गरौँ।
नराम्रो भनेपछि त सुरु त गर्नुपर्ने नि चिट
होइन चुप ल
ल छायाजी ल बोल्नुहोस् ल हेमाजी एकछिन।
फट्याएर त।
ल एकछिन, म यहाँ आउनुको कारण एक त उसलाई सम्झाउन आएको, किन यो एउटा आइमे मान्छे हो, म पनि एउटा अतीत पास्ट भन्ने कुरा सबैको हुन्छ, हेर्नुहोस् है, राम्रो होला नराम्रो होला भन्ने अतीतको कुरो अतीत सबैको हुन्छ।
ललिपप ललिपप दिनु पख ल, एकछिन गाई गरिदिन्छु।
तर यसलाई मैले के भन्न खोजेँ नि, तँ धेरै किन यसरी प्यार प्यार बोल्छस् होइन, यो मभन्दा सानो हो, मैले यसलाई बहिनी भनेपछि मैले यसलाई तँ भन्न पनि सक्छु है, तँ भन्न पनि मैले यसलाई सक्छु। मैले यसलाई त्यो तेरो सोचाइ हो, त्यो तेरो सोचाइ हो, तैँले जे सोचे नि सोच है, तेरो सोचाइ हो, तैँले जे सोचे नि सोच है।
मेरो बाउले त अहिलेसम्म तिमी भनिरहेको छ, त भनेर म पचाउँछु, पचाउने कुरै होइन नि। मेरो बाउले सुद्धा तँ भनेको छैन, त को होस् मलाई तँ भन्नको लागि?
हेमा दिदी एकछिन, उहाँको कुरा सुनौँ, एकजना
म त पचाउने, म गल्ती गर्दिनँ, त्यही भएर
या भुत्ला भुत्ली गर्ने, झगडा गर्ने,
त्यो
बोल्न डर।
पिटापिट गर्ने चाहिँ होइन।
हिसाबले
आफ्नो कुरा शालीनतापूर्वक राखौँ, मर्यादाका साथ राखौँ।
म आएको छैन है।
हजुर
एकछिन है, मिडिया छ, मर्यादाका साथ कुराकानी गरौँ।
त्यही त भन्यो
झगडा गरेर जग हँसाउने होइन, सबैलाई यहाँ जोरीपारी
तपाईँको
त्यही
हँसाउने होइन।
सरसर्ती कुरा, तपाईँ आउनु भएको के कारणले आउनु भएको, के चाहनुहुन्छ, त्यो सरसर्ती कुरा राख्नु
उहाँहरूको बुढाबुढीको आन्तरिक मामिला हो, त्यसलाई घरभित्र सल्ट्याउनु पर्छ र तपाईँको कुरा राख्नुहोस्।
मेरो भनाइ ल अब ल मेरो भनाइ त्यही त, मैले यसलाई सम्झाउन आएको, मैले यसो कुटपिट गर्न भने किन यो पनि एउटा महिला पीडित छ, बिचरा हेर्नु, यत्रो अबोध बालक,
हजुर
अनि तपाईँले त आफै
यत्रो बच्चाहरू काखमा छ है, काखमा छ।
ठिक छ, उहाँलाई बोल्नु दिनु।
अब मैले भने यसरी प्यार प्यार नबोल, बरु आफू चुप लाएर बस होइन, गल्ती भन्ने कुरा हुन्छ मान्छेबाट, पास्टको कुरा सबै बितेर अब आउँदो कुराहरूमा आफू सुध्री, आफ्नो यो बोली व्यवहार सुधार, अरूलाई त्यसो नचाहिँदो आरोप नलगा, मन परी नबोल, अरूको बेइज्जत बदनाम नगर। यसले त जसलाई पनि अरू यो आफू चाहिँ सती सावित्री रे, अरूलाई चाहिँ रन्डी र बेस्या भालु भन्ने होइन, आफू चाहिँ सती सावित्री भन्ने, यो चाहिँ होइन, यो राम्रो तरिका भएन।
जसलाई पनि भन्नुभयो, मैले मेरो बुढालाई मात्र भनिरहेको छु, कसलाई चाहिँ मैले के भने?
किन आइमी मान्छेले आइमीको बदनाम किन गर्ने? मैले पनि यसलाई कुनै दिन अपशब्द बोलेको छैन।
उहाँले तपाईँको बदनाम गर्दै हिँड्नु भएको थियो,
बदनाम भन्नाले यसले मलाई मिडियामा भनेछ नि, भालु के अरे बेस्या, पाँचवटा बुढा, कुनै कतिवटा बुढा के के
कहाँ छ?
के कारण चाहिँ के हो त्यो कारण भनिदिनु।
भनेछ नि त। त्यो कारण अब यसलाई थाहा छ, यसलाई प्रमाण होला नि त यससँग, यो कुरा म उसमा डिस्कस गर्न
म
ल यसको
चाहन्न होइन,
ल्याउँछु यसको।
स्पष्टीकरण तपाईँ दिनुहोस्।
अब यो 5-6वटा केटासँग बिहा गरिसकेको है, म खोज्दैछु यसको प्रमाण, को को बुढा हो भनेर है।
यो कुरामा म अब ल अब यसले यस्तो भन्छ भने, अब यसले यस्तो भन्छ भने, यसले यस्तो बोल्छ भने प्रमाण त तैँले पनि त ल्या नि त होइन, ल त ल्या नि त ल्या।
5-6वटा बुढासँग बिहा गरे हो, ल्याउँदैछु त। मलाई त थाहा छैन त, तँ यसरी आउँदैछस् बोल्दैछस् भनेर मेरो बेलामा।
पाँचवटा बुढा भनेपछि त बाबा मान्छेको ओहो होइन, निचोडमा
फेरि झगडातिर नजाउँ, हामी निचोडतिर जाउँ क्या,
हेमाजी उहाँको कुरा सुन्नु न।
जान, मैले त्यही भनेको छु कि
निचोडतिर जाउँ है।
ल हेमाजीको कुरा सुनौ ल।
यसले मलाई आरोप
मेरो इन्टरभ्यू उसले दिएको है सुरुमा, मेरो बारेमा प्रचार गरेर आउने ऊ हो, मेरो विरुद्धमा बोलेर आउने ऊ हो। त्योभन्दा अगाडि मैले उसको विरुद्धमा बोलेर कहीँ हिँडेको थिएँ? उसको नाम लिएको थिएँ, भनेको थिएँ,
नै मैले पनि बोलेको छैन नि
एकछिन
कसरी बोलेको थिएन? मिडियामा आएर बोलेको छ, कसरी बोलेको थिएन भनेको?
त्यो, म पनि अति भएर आएको, अति भएर आएको।
मिडियामा आएर बोलेको हो कि उहाँले?
तपाईँको विरुद्धमा चाहिँ के बोल्नुभयो उहाँले त्यो भन्नु?
मैले त्यति राम्रो इन्टरभ्यू चाहिँ हेरेको छुइनँ। उसले चाहिँ यो यस्तो नराम्रो केटी, यो पीडित पनि होइन, भिक्टिम पनि केही होइन, यो यसले ठगी हिँड्ने केटी हो, म यो केटीको कारणमा त घरबार मेरो बिग्रियो भनेको छ।
प्रुफ छ त योसँग? यसको घरमा यसको बुढालाई फोनमा
दिदी, यो यसको
यो कुरा सत्य
लाउनु,
केस क्लियर
हो।
यसको बुढा योसँग फोनमा कनेक्सनमा छ, यसले लाउँदैन क्या।
गरिदिनु होला। ल ठिक छ, उहाँले यो विषयलाई
दलालहरू के यिनीहरू
ठिक छ, तपाईँ एकचोटि बोलिदिनु, यो उहाँले भनेको
क्लियर गरिदिनुहोस् त।
दलालहरू हो, त्यही भएर लाउँदैन।
कुरा के हो?
ल यो कुरा भनिदिनुहोस् त,
योसँग कन्ट्याक्टमा छ,
के भन्नुभयो?
उहाँलाई तपाईँले जुन शब्द बोल्नुभयो नि त्यो के आधारले के भनौँ न, के विषयले के हो खास त्यो अलिकति खुलाउनुहोस्।
किन फोन गर्दैन? फोन गर्न तेरो बुढालाई। यसको बुढासँग मैले बिहा गरेको हो त, ल फोन गर्नुहोस् त।
मैले बिहा गरेँ भनेको छैन नि त यसलाई,
अनि मेरो
तपाईँले के भन्नुभएको थियो उहाँलाई भन्नुहोस्
मैले बिहा गरेको छैन भने यसलाई मैले रङ्गे हात त पक्रेको हो।
घरबार बिगाऱ्यो भनेपछि त बिहा गर्नाले त अनि 12 लाख रुपियाँ पैसा लियो भनेको छ।
अब 12 लाख त त्यो दरबार मार्गको पुलिस थानामा जानुहोस् है, दरबार मार्गमा तपाईँहरू आफूले बुझ्नुहोस्, दरबार मार्गको पुलिस थानामा गएर बुझ्नुहोस्।
ल हो, त्यहाँ जाउँ त, के को पैसा लिएको रहेछ? डिभोर्स गरेको पैसा लिएको रहेछ, के को पैसा लिएको छ? जाउँ न त, जाउँ। कति साल हो थाहा छैन मलाई त।
यसले त्यो मलाई पनि थाहा छैन डेट
कसो थाहा
त्यो कति समय अगाडि
एक्ज्याक्टली।
छैन तँलाई? थाहा
कुरा हो,
हजुर,
हुँदैन तेरो प्रब्लम।
कति समय अगाडि कुरा हो?
मेरो विचारमा त्यो 2009 देखि 11 भित्र हुनुपर्छ है।
अहिले तपाईँ चाहिँ उहाँसँग
मलाई किनभने एक्ज्याक्टली मलाई त्यो
रेकर्ड भइहाल्छ नि त्यहाँ रेकर्ड हुन्छ नि, के सम्बन्धी कागज भएको छ भन्ने कुरा।
के चाहिँ माग गरिरहनु भएको तपाईँ, के चाहेर तपाईँ उहाँसँग आउनु भएको?
मैले केही चाहेर आएको होइन, मैले यसको अब सत्य कुरा यसले किनभने कतिपय कुराहरू ढाँटेछ।
किन आएको त अर्काको ठाउँमा? मेरो कोठामा किन आएको?
तपाईँले एकचोटि उहाँको कन्ट्याक्ट नम्बर त थियो होला, फोन गरेर तपाईँले
थिएन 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 थिएन
गङ्गासँग किन छैन?
होइन सोध्न सक्नुहुन्थ्यो होला।
गङ्गाजीसँग छ नि मेरो नम्बर।
थिएन थिएन। गङ्गा बहिनीसँग नि म पछि आएको कन्ट्याक्टमा।
ठिक छ, तपाईँले अहिले भन्नु खोज्नु भएको चाहिँ के हो त?
कस्तो म भन्दा अगाडि इन्टरभ्यू दिएछ, कसरी पछि आउनुभयो?
उहाँलाई भन्नु खोज्नु भएको चाहिँ के हो त भनिदिनुहोस् न त।
मैले अहिले भन्न खोजेँ, मैले उसलाई त्यही दिन यहाँ आएर मैले उसलाई पिट्न लछार्न नराम्रो भन्न आएको होइन, मैले सम्झाउन आएको कि होइन, सम्झाएर ए सम्झिन सम्झी कि त कतिसम्म प्यार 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 बोल्छ हो त्यो कुरा नगर।
किन आउनुभयो? कस्तो सम्झना? अर्काको कोठामा यत्रो समस्या भएछ, मेरो बारेमा त्यत्रो विरुद्धमा मेरो चुप एकचोटि सुन कि मेरो विरुद्धमा त पहिलोचोटि इन्टरभ्यू दिने, मेरो बदनाम र प्रचार गर्ने त, अनि उही प्रचार गरिसकेपछि फेरि उही मेरो घरमा यता गर्न आउनु मिल्छ?
तैँले होइन त्यसो नभन्। मैले यसलाई अहिले हान्न मिल्ने भए मैले हान्ने पनि थिएँ कि मलाई यतिसम्म रिस उठेछ, मैले कन्ट्रोल गरेको छु है।
त्यत्रो काण्ड मचिरहेछ बाहिर, त्यत्रो हङ्गामा गरेर मेरो बदनाम गरिरहेछ, ऊ
यो पनि यसले त सुन्नै दिन्न।
हेमाजी, हेमाजी
यसरी आउने हो त त्यसरी फेरि?
बोल्न दिनु, पाले पालो बोल्नु, पाले पालो बोल्नु।
एकछिन उहाँलाई बोल्न दिनुहोस् न त, भन्नुहोस् न, भन्नुहोस्।
तपाईँहरू क्लियर हुनुहोस् भनेर नै मैले दुईजनालाई सँगै राखेको कि।
यो विवाद माथि नलम्बाउ के
विवाद त्यही भनेको, मैले यससँग विवाद गर्न, यससँग
क्लियर
हो ल भनिदिनुहोस् न त।
झगडा गर्न यससँग नचाहिँदा मैले त्यही भनेको कि अब सुध्रेर हिँड ल भनिहालेँ नि, मेरो अतीतको कुरा होइन, त्यो त तेरो इच्छा, मेरो बोल्ने मैले मेरो बोल्ने हो, मैले भने त जी, तर यसरी नाङ्गिएर अरूलाई नङ्ग्याएर नबस के।
तैँले मलाई सुधारेर सुध्रिने होइन नि त। म कस्तो मलाई थाहा छ नि, मेरो इच्छा, मेरो लाइफमा मेरो स्टाइलले जिउन पाउँछु नि त। तैँले मलाई कन्ट्रोल गरेर कन्ट्रोल हुने केटी हो त?
हेमाजी, दिदीलाई,
मेरो लाइफ मेरो स्टाइलले जिउने हो। तँलाई मैले तेरो कुरामा हस्तक्षेप गरेर त कहाँ सुत्छस्, कहाँ खान्छस्, कोसँग सुत्छस्, मैले कन्ट्रोल गरेको छु।
हेमाजी, हेमाजी, अलि अलि
मेरो स्वयं इच्छा हो, म जोसँग सुत्नु माग्छु जोसँग।
यसो
सबै सबै भएर
तैँले कन्ट्रोल गर्ने
गरौँ कि क्या,
बोल्नु न।
त को हो? मेरो बाबुआमाले मलाई कन्ट्रोल गर्छ, मलाई सम्झाएको छ नि, को
उहाँको श्रीमानलाई एकचोटि फोन गरौँ।
होइन,
हो?
सोनमजी भाइ
यसको खटनमा जिउनु पर्ने, यसले
फोनको कुरा छोडिदिनुहोस्, यससँग
होइन,
भनेको आधारमा म,
बोलेर
हेमाजी एकैछिन है
यसले भनेर म
सक्दैन।
दिदी, दिदी हजुर
यसको
ल अब मेरो
यता गरौँ।
खटनमा बस्नु पर्ने, तेरो खटनमा बस्नुपर्ने म को हो त?
अन्तिम कुरा है, मेरो अन्तिम कुरा सुन्नु न, मेरो अन्तिम कुरा सुन्नुहोस् है। ल हेमा है, ल ठिक छ, तँलाई मैले न लडेर सक्छु न बोले होइन।
तँलाई थाहा छ म तेरो को?
ल अब एउटा कुरा, म भगवान्माथि है, म दुःख मेहनत गरेर खाने मान्छे हो।
सक्दैनस् भने मेरो कोठामा किन आइस? मेरो इन्टरभ्यू पहिला किन?
आज पनि मेरो सानो एउटा पसल छ है, म नङ्ग्रा खियाएर खाछु है, काम गरेछु, म एक्लै छु, मैले काम गरेर खाइरहेको छु है। अब भन्नु है, म भगवान्लाई यो म भगवान्प्रति एकदमै के भन्छ अरे विश्वास आस्था राख्ने मान्छे हो
आस्था राख्नु।
हो, त्यही भएर त 17वटा कोहीको।
है। ल अब म लास्ट के भन्छु भने है, यसको नानी छ, यो नानी भनेको एकदम अबोध हो है।
हजुर
अब सुन सुन सुन, अब यो तेरो
तैँले टेन्सन लिने, मेरो बुढालाई त टेन्सन, तँलाई के को टेन्सन?
हेमाजी
दुईवटा
के को?
एकछिन सुन्नुहोस् न,
नानी छ है, तेरो दुईवटा नानी छ यहाँ है, मलाई यो दुईवटा नानी छोएर
त आफ्नो नानी सम्हाल्ने, मेरो छोराछोरीको पिर नले क्या। मेरो छोराछोरी भोकै बसे पनि तँलाई
ठिक छ भन्नुहोस् भन्नुहोस्,
है, यो दुईवटा नानी छोएर र पशुपतिनाथ भगवान्लाई साँची राखे भन्नाले उहाँलाई के भनौँ
दुःख नमान।
साँची राखेर भन्नुहोस् न।
साँची राखेर मैले यसलाई मैले एउटा कुरा पनि झुट बोलेको छैन र अहिले आएर यसलाई मैले हात हालेको पनि छैन, मैले हात हालेको छैन यसलाई है।
त्यही भएर त अपराध नबोल्ने भएर त छोरै अपाङ्ग जन्माएर यत्रो राखिरहेको छ, अपाङ्ग छोरा जन्माएर।
मैले हात
पाप नगरेको भए अपाङ्ग छोरा, लठेप्रो छोरा जन्मिँदैन नि।
तैँले त्यो नबोल है, तँ आज किन रुँदै भिख माग्दै हिँडेछस् होइन, तँ किन रुँदै भिख माग्दै हिँडेछस्, तँ योभन्दा पनि यति तल स्तरमा जान्छस् भोलि।
अनि तैँले मलाई कति पैसा दिएको प्रमाण छ? कसलाई भिख मागेको छ? ए म पत्रकार हो, मैले तपाईँहरूलाई भिख माग्दिनँ, मलाई डोनेसन उठाइदिनु भनेको छ
हेमाजी एक एकजना
यो यतिसम्म
कहिले?
बोलौँ न, एक एकजना बोल्नु।
मिडियाको साथीहरू मलाई भनिदिनुहोस्, तपाईँहरूलाई मलाई डोनेसन उठाइदिनुहोस्।
तल्लो स्तरको भइसकेछ कि यसलाई न डर छ न इज्जत छ न यसको धर्म छ है, न यसलाई डर छ न इज्जत छ न यसको धर्म छ।
मैले तपाईँहरूलाई आउँदाखेरि कहिले कसो चक्लेट बिस्कुट किनिदिनु भएको छ, त्योभन्दा भिख मागेको छ?
हेमाजी एक मिनट ल,
यसले के को आधारमा भिख माग्यो
यससँग
हेमाजी,
भन्यो?
सक्दैन, यससँग सक्दैन बोलेर है।
हेमाजी एक मिनट, दिदी दिदी
त यति भन्छु, त मर्ने, त तेरो मुखमा कोड, तेरो हात खुट्टामा कोड आएर मरेन भने त्यति कुरा
ल हेरिराख्नु,
शान्त होइन,
मर्छस्, त
गाईले
शान्त,
मर्छस्, त मर्छस्।
सरापेर मर्ने भयो त।
तर बस्नु बस्नु
तैँले
गाईले नजा
बस्नु,
यतिसम्म पाप बोलेछस्, यतिसम्म
नजा, आइज बोल, आइज बोल, किन भाग्छस्?
होइन होइन,
अधर्म बोलेछस्, हेर
आइज न, आइज आइज,
शान्त सब बस्नु।
आइज न, तँ जस्तो पतित है, तँ जस्तो नराम्रो आइमे, तैँले अहिले त सबैको समाजको अगाडि त राम्रो बनेछस् नि, तँलाई चिन्नेलाई चिनेछ है, तँलाई नास लाज शरम इज्जत भनेको तेरो छैनै छैन हेर है, त छैन त यत्रो सानो बच्चा भोलि यिनीहरूको भविष्य हेर, फ्युचर हेर है।
सबै प्रमाण छ तँसँग, आइज न। त को होस् जज गर्ने? त जज गर्ने को होस्? त के न्यायाधीश होस्? न्यायाधीशले त जज गर्दा नराम्रो भने त जज होस् होइन? त को होस् मेरो मूल्याङ्कन गर्ने? त को होस्? मेरो छोराछोरीको भविष्य तैँले हेर्ने कि मैले हेर्ने?
तैँले गर्दाखेरि तेरो अतीतको कुरा र यो कुराले भविष्यमा तेरो छोराछोरीलाई असर पर्छ।
मेरो भविष्य मेरो छोराछोरीको मैले हेर्ने, तैँले होइन।
हेर, म पनि एउटा आमा हो, एउटा आइमे हो, म पनि कसैको घरबार बिग्रोस् कसैको, तैँले भन्छ अहिले लोग्नेसँग श्रीमानसँग बस्छु भने त्यो श्रीमानलाई हातमा लिएर बस, हातमा लिएर बस, त्योसँग राम्रो व्यवहार गर।
तैँले भनेर असर पर्यो क्या, त्यही भएर त अहिले हिँड्दैछस् कोर्टमा, कतक भयो। मेरो श्रीमानसँग तैँले मिलाएर मिल्ने हो। मेरो लाइफ मेरो स्टाइलले जिउँछु, मैले मिलाउने, तैँले मिलाउने होइन।
आइमे मान्छे भएर एउटा आइमे, एउटा नारीको नारी भएर बस के, यो होइन कि दुनियाँ आफू छर्लङ्ग भएर कोद्यामा जस्तो नाङ्गे भागे थिइस् नि, त्यसरी नभाग के, त्यसरी नभाग, त्यो होइन, त्यो तरिका होइन, बुझिस्?
नारी त भएर बसिरहेको छ त, श्रीमानकै घरमा बसेर देखिरहेस्, श्रीमानकै घरमा बसिरहेको तँसँग प्रमाण छ नाङ्गे हिँडेको?
तँलाई त बोल्ने त प्रमाणको कुरा नगर, योसँग सक्दैन, योसँग सक्दैन, सक्दैन, यो यतिसम्म हरामी
नाङ्गे हिँडेको प्रमाण छ? प्रमाण बिना नबोल। कोर्ट ओढाइदियो अरे, सक्दैनस् भने किन आइस् त? किन डिबेट
यससँग बोलेर पनि सक्दैन, लडेर पनि सक्दैन।
अब यसो गरौँ,
यसलाई के यो टाउको काटे पुच्छर नगर्ने,
सक्दैनस् भने यस्तो थाहा छ त,
सुन्नु सुन्नु,
पुच्छर काटे टाउको
यस्तो थाहा थियो त
अनि एउटा कुरा
नगर्ने हो कि
डिबेट गर्न किन आइस अर्काको कोठामा?
यसरी भनिदिनु न दिदी, 11 वर्ष कुराले लिएर तपाईँ त्यो कुरा बोल्न किन आइरहनु भएको छ भन्नु त?
त्यो अब तपाईँहरूले यो कुरा नहो, 11 वर्ष भए नि 20 वर्ष
होइन सुन्नु,
11 वर्ष कुरा चाहिँ अहिले किन
भए पनि अब
किन
कोट्याइरहनु भएको छ तपाईँले?
यसलाई थाहा छ
कोट्याउने? यसलाई के को
के
है, मलाई
रिस
कारणले कोट्याइरहनु भएको छ त?
थाहा छ र समाजलाई थाहा छ
यो सकिसकेका
मिडियामा आएर कोट्याएको
किन
कुरा हो नि।
होइन त, यसले
कोट्यो भन्ने कुरा त यसले भने
यो
पसन्द नपाएर
म बोल्दैन,
एकछिन तपाईँहरू
सन्ताएर भनेको होला।
म बोल्दैन यससँग।
दुवैजना शान्त रहनुहोस्। म एउटा कुरा
गुला चलायो गन्ध, गुला चलायो गन्ध भनेपछि
बोल, शब्दमा लिएर बोल।
तपाईँ हेमाजीको घरबार बिगार्न आउनु भएको हो त? त्यसो
न त तपाईँले किन त्यहाँ 11 वर्ष कुरा समेटेर किन अहिले आएर कुरा गर्नुहुन्छ?
मैले कसरी यसलाई किन बिगार्ने, मैले कसरी बिगारेँ?
तपाईँ 11 वर्ष अगाडिको कुरा किन गर्नुहुन्छ?
तपाईँहरूको बोल्ने के हो तरिका के हो भन्नुहोस् त, मैले कसरी बिगारेँ?
तपाईँलाई चाहिएको चाहिँ के हो त यसमा?
मैले चाहेको केही होइन, मैले यसलाई भनेको
अनि होइन भने मिडियामा आएर मेरो बदनाम तथा नाम किन भनिस् तैँले?
तथा न जे सत्य कुरा हो त्यो मैले ल्याएको हो, त्योभन्दा एक शब्द पनि मैले झुटो बोलेको छैन, त्योभन्दा पनि मैले एक शब्द झुटो बोलेको छैन।
सत्य हो भने त्यत्रो प्रचार गरिसकेपछि तैँले यहाँ आउनु अधिकार छ? पाउँछस् तैँले?
यो कुरा 100मा 100% सही हो।
हो, त्यसको प्रमाण तैँले गर्दैछु, तँसँग कानुनी रूपमा लड्दैछु,
तँलाई मैले
एकछिन
तँसँग कानुनी रूपमा लड्दैछु, न्यायालयबाट लड्छु त।
पक्रेको हो, मैले यो चाहिँ म भन्छु, योभन्दा बढी
एकछिन
तैँले मेरो बदनाम गर्न पाउँछस्?
बोलेर काम छैन।
ओइ नभाग नभाग नभाग, यसलाई तान्नु तान्नु तान्नु
तपाईँ बस्नु बस्नु बस्नु, यता आउनु, यता आउनु आउनु आउनु,
होइन, योसँग बोलेर
यसलाई
एकैछिन
सक्दैन कि,
बोलाउनु, पुलिस
एकैछिन एकैछिन,
योसँग बोलेर
पुलिस
एक मिनट,
सक्दैन, यसको
बोलाइरहेको छु त, यसलाई
आउनु आउनु,
इज्जतै छैन।
समात्नु त, बोलाउनुहोस्, पुलिस बोलाएको छु, यसलाई समात्नुहोस्, समात्नुहोस्, त्यसलाई समात्नुहोस्, भाग्न
एकछिन, होइन ठिक छ।